नमस्कार, मैले एउटा सानो रिपोर्ट तयार पारेको छु। नेपालमा अहिले जुन सरकार चलिरहेको छ, जुन अन्तरिम सरकार चलिरहेको छ, जुन जेन्जीहरूको आन्दोलनपछि आएको सरकार हो, यो सरकार के साँच्चीकै जेन्जीहरूले बनाएको सरकार हो त? र यो सरकार आइसकेपछि अमेरिकाको सम्बन्ध नेपालसँग कस्तो हुनेछ, चाइनाको सम्बन्ध नेपालसँग कस्तो हुनेछ र भारतको सम्बन्ध नेपालसँग कस्तो हुनेछ भन्ने बारेमा मैले यसमा सानो रिपोर्ट तयार पारेको छु, 5-10 मिनट जतिको। तपाईँले एकचोटि यो हेरिदिनुहोस् र तपाईँमा मन नपरेका कुराहरू सोध्नुहोस्, क्वेसनहरू छन् भने नि सोध्नुहोस् र तपाईँको कमेन्टको 100% उत्तर दिनेछु। नभए लङ भिडियोमै दिने कोसिस गर्नेछु, होइन भनेपछि रिल्समा भए पनि म तपाईँको कमेन्टको 100% नै जवाफ दिनेछु। र कुरा गरौँ नेपालको अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीबाट। जसरी नेपालमा अहिलेसम्म धेरै 17-18वटा प्रधानमन्त्री भइसक्दा पनि दलाई लामा जुन तिब्बतीय नागरिक हुन्, बौद्धिस्ट धर्मावलम्बीको गुरु हुन् र अहिले भारतको सुरक्षामा अथवा भारतको छायामा इन्डियामा बसिरहेका छन्। उनले पहिलो पटक सोसल मिडिया मार्फत नेपालको प्रधानमन्त्री सुशीला कार्कीलाई बधाई दिनुभएको छ। यो बधाई आउँदा बित्तिकै काहीँ न काहीँ अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीलाई क्वेसन यहाँनिर पनि उठिहाल्छ कि कहीँ न कहीँ यो सरकार तिब्बतीयन नागरिक अथवा दलाई लामाबाट प्रभावित छ, प्रत्यक्ष अथवा अप्रत्यक्ष संलग्न छन् तिब्बतीय नागरिकहरू यो सरकारमा भन्ने कुरो यहाँबाट एउटा स्पष्ट हुन्छ। र दलाई लामा भारतबाट भन्दा पनि मेन चलिरहेका छन् उनी अमेरिकाबाट। मैले एउटा रिपोर्ट हेरेको थिएँ पहिला एउटा, उनले लगभग मासिक 1 लाख रुपियाँ डलर अमेरिकाबाट डोनेसनको रूपमा लिने गरेका छन्। यो सबै पैसा केमा खर्च हुन्छ भनेपछि आन्दोलन गराउन होस् अथवा चाइनाको अथवा यो तिब्बतभित्र नर्मल्ली एन्टी चाइनिज मानसिकता डेभलप गर्नको लागि प्रयोग हुन्छ यो पैसाहरू, यो रहरले प्रयोग गर्ने पैसाहरू हो। त्यसै गरी जस्तो नेपाल र भारतको सम्बन्ध कस्तो हुने, नेपाल र चाइनाको सम्बन्ध कस्तो हुने र चाइना र अमेरिकाको सम्बन्ध कस्तो छ, अमेरिका र भारतको सम्बन्ध कस्तो छ। यदि अमेरिकाको प्रत्यक्ष रूपमा प्रभाव नेपालमा भयो भने चाइना र भारतलाई के कस्ता प्रभाव पर्नेछन् भन्ने कुरा तपाईँलाई म केही कुरा भन्न गइरहेको छु। चाइना एउटा अहिले वर्ल्डको सबैभन्दा बेस्ट इकोनोमिक्सको रूपमा इकोनोमिक्स डेभलप गरिरहेको छ, उसले लगभग लगभग अमेरिकालाई टक्कर दिइरहेको छ। त्यस्तै इन्डिया पनि अहिले एकदमै राम्रो, मोदी आइसकेपछि जुन स्थिर सरकार भयो 15 वर्ष जति हो, यसमा पनि उनी एकदमै डेभलप गरेर आफ्नो नेसनलाई अगाडि लैरहेका छन्। अहिले वर्ल्डको फोर्थ लार्जेस्ट इकोनोमी हो इन्डिया, भनेपछि चाइना सेकेन्ड लार्जेस्ट इकोनोमी हो। यति ठुला कन्ट्रीहरूको बिचमा सानो एउटा नेपाल जसको 1 ट्रिलियन पनि इकोनोमी छैन, न यसको आफ्नो कुनै ट्रेन छ, न यसका कुनै आफ्ना उद्योग धन्दा छन्, न यो देशको कुनै राजनीतिक स्टेबिलिटी छ। राजा हुँदाखेरि देशको अवस्था एउटा थियो, राजा गइसकेपछि यो बाहिरी एजेन्डाहरूको यति धेरै इन्भल्भ भइरहेको छ नेपालमा भन्ने कुरो तपाईँले लक्की विष्टका भिडियोहरूमा पनि सुनिराख्नु भएको हुन्छ होला। जसरी पाकिस्तान र इन्डियाको सम्बन्ध छ, पाकिस्तान प्रत्यक्ष रूपमा अमेरिकाको प्रभावमा छ। यदि इन्डियाले कुनै राम्रा काम गर्न खोज्यो भने अथवा कुनै पनि कुरामा फड्को मार्न गयो भने पाकिस्तानलाई अथवा कुनै एरोप्लेन दिएर होस्, फाइटर जेट दिएर होस्, बन्दुक दिएर होस्, इन्डियामाथि हमला गराएर इन्डियाको ध्यान कश्मीरमा केन्द्रित गर्ने गर्दछ अमेरिकाले। हो, त्यसै गरी अहिले चाइनालाई कन्ट्रोल गर्ने कुनै पनि माध्यम नभएको हुनाले नेपालमा अमेरिकाको प्रत्यक्ष प्रभाव गराएर मनाङ मुस्ताङ जस्ता कन्ट्रीमा चाइनिज तिब्बती नागरिकलाई नागरिकता दिएर राखेर त्यहाँबाट आन्दोलन चर्काएर तिब्बतमा आन्दोलन चर्काएर चाइनाको ध्यान तिब्बतमा केन्द्रित गरेर उनीहरूलाई डेभलप हुनबाट वञ्चित गर्नु नै अमेरिकाको एउटा एकदम ठुलो राजनीतिक खेलबाड भइरहेको छ अहिले। यदि एमसिसीको कुरा गर्ने हो भनेपछि एमसिसीमा एउटा रुल्स प्रत्यक्ष रूपमा लेखिएको के छ भनेपछि एमसिसीको परियोजना नेपालमा हुँदै गर्दा जति पनि समस्या त्यो परियोजना गर्दा आउनेछन् त्यो समस्या नेपालको कुनै पनि कानुनका अन्डरमा आउने छैनन्।
जति पनि समस्या आउनेछन् त्यो समाधान सम्पूर्ण अमेरिकी कानुनको मार्फत गरिनेछ। अथवा नेपालमा एमसिसीको परियोजना गर्दा जतिसुकै समस्या आउँछन् त्यसलाई नेपाल सरकारले प्रत्यक्ष रूपमै हेर्न पाउने छैन, अप्रत्यक्ष रूपमा पनि हेर्न पाउने छैन। त्यसलाई प्रत्यक्ष प्रभाव अमेरिकाबाट नै हुनेछ। केही गल्ती गर्यो भने पनि अमेरिका आएर ठिक गर्नेछ र राम्रो गर्यो भने पनि अमेरिका आएर बधाई गरिनेछ। हो, त्यो भएको हुनाले यदि नेपालमा अमेरिकी एजेन्ट आयो भने र जसरी 40,000 मान्छेलाई नागरिकता दिएर यो मनाङ मुस्ताङमा राख्ने भन्ने प्लानिङ भइरहेको छ, यदि मनाङ मुस्ताङमा 40,000 मान्छेलाई नागरिकता दिएर राखेर एमसिसीको परियोजना मार्फत त्यहाँ डेभलप गर्न खोजियो भनेपछि चाइनाले प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा त्यहाँ 100% हस्तक्षेप गर्ने नै छ। यदि त्यहाँ हस्तक्षेप भयो भनेपछि हामीहरूको परियोजना गर्न हामीहरूलाई बाधा पुर्याइरहेको छ यहाँको नागरिकहरूले अथवा यहाँको सरकारले भनेर उसले अमेरिकी सैनिक त्यहाँ राख्नेछ। के को नाममा राख्नेछ भनेपछि हामीहरूलाई आफ्नो परियोजना कम्प्लिट गर्नु छ। यो परियोजना कम्प्लिट नहुने बेलासम्म अमेरिकीको सुरक्षामा अथवा अमेरिकाको सेनाको सुरक्षामा हामीहरूले यो काम कम्प्लिट गरेर हामी सबै यहाँबाट जानेछौँ भनेर त्यसरी अमेरिका नेपालमा आउनेछ। र त्यो एजेन्डा अथवा त्यो परियोजना जबसम्म अमेरिकाको आफ्नो एजेन्डा पुरा हुने छैन तबसम्म त्यो एजेन्डा कहिल्यै पुरा हुने छैन। साथीहरू, यो कुरा लेखेर राखिदिनुहोस्। एकचोटि भित्र छिर्यो भनेपछि अमेरिकी सेना बाहिर निस्केर जाने छैन। र अर्को कुरा, यदि नेपालमा अमेरिकी सेना बस्यो भनेपछि चाइनाको धारणा 100% उल्टिएर आउनेछ नेपालप्रति र इन्डिया पनि एकदमै अनस्टेबल हुने सम्भावना एकदम धेरै हुनेछ। जसरी अहिले लिपुलेख, कालापानी र लिम्पियाधुराको घटना चलिरहेको छ, त्यसमा पनि नेपालभित्र एकदमै यो देशभक्तिको नारा लगाएर यसमा पनि जनताहरूलाई उस्काइनेछ। इन्डिया र नेपालको नर्मल्ली लडाइँ गराइनेछ, चाइना र नेपालको नर्मल्ली लडाइँ गराइनेछ। यी दुईटा देशहरूलाई नेपालमा अल्झाएपछि देशको नम्बर 1 पावरफुल शक्ति अथवा लिडर भनेको अमेरिका नै बन्नेछ। यिनीहरूलाई आफू पावरफुल हुनबाट बचाउनेछ। यिनीहरूको ध्यान सबै नेपालप्रति हुनेछ। त्यो भएको हुनाले नेपालमा प्रत्यक्ष रूपमा अहिले अमेरिकी सेनाहरूको अथवा अस्तिको भिडियो पनि हेर्नुभयो तपाईँहरूले, आजसम्म नगरेको टुँडिखेलमा अमेरिकी सेनाले परेड गरेको छ। पहिला पनि आएका थिए सेना, ठिक छ, तर परेड खेलेका थिएनन् नेपाली भूमिमा। यो कुरा याद राख्नुहोस्। आएका थिए होलान्, पहिला पनि आए, पहिला पनि गए, तर परेड चाहिँ खेलेका थिएनन्। यो कुरा याद राख्नुहोस्। कसरी बिस्तारै बिस्तारै देखिरहेका छन् यिनीहरू भन्ने कुरो यहाँबाट प्रमाणित हुन्छ। र एउटा मात्रै कुरा हो, अहिलेको चुनावमा भोट हाल्दाखेरि तपाईँले एकदम सोचेर हाल्नुहोस्। र एउटा कुरा, हामीहरूले जसरी जेन्जीहरूको आन्दोलनमा नेपालका पुराना राजनीतिक दलहरूलाई जसरी घलबाट थुतेर आगो लगायौँ, त्यसरी नै अहिले भोट चेन्ज गर्नुपर्छ। र भोट चेन्ज गरेकै भरमा यदि अहिलेका नयाँ शक्तिहरूले अमेरिकाको साथ दिएर अमेरिकन सैनिकलाई नेपालमा परेड खेल्न फेरि पनि दियो भने फेरि पनि नेपाली जनताहरूलाई भन्न चाहन्छु म, तपाईँले जेन्जीहरूको जस्तै आन्दोलन चाहिँ गर्न सक्नुहुन्छ, हिम्मत छ गोर्खालीमा, तर त्यति बेला कन्ट्रोल गर्ने नेपाल प्रहरी, नेपाल आर्मी हुने छैन, अमेरिकन आर्मी अथवा संयुक्त राष्ट्रसङ्घको आर्मी हुनेछ। यो कुरा याद राखेर गर्नु होला। अहिलेको भोट परिवर्तन गर्नुभन्दा पहिला तपाईँले एकदमै सोच्नुपर्नेछ। अहिलेको भोट परिवर्तनको असर तपाईँको दुई पुस्ता पछिको मान्छेलाई पर्नेछ। दुई पुस्ता पछिको सोचेर तपाईँले अहिलेको भोट परिवर्तन गर्नुहोला। त्यो भएको हुनाले एकदमै सोच्न जरुरी छ। नेपाल अहिले आन्तरिक रूपमा एकदम सङ्कटमा छ, बाहिरी शक्तिहरूको प्रभाव एकदमै धेरै छ। त्यो भएको हुनाले अहिलेको सरकारले जसरी तसरी चुनाव गराएर एउटाको हातमा दियोस् र त्यो सरकारलाई झकझगाउने काम तपाईँ र हामीहरू सबै मिलेर गर्नुपर्नेछ। त्यो भएको हुनाले यस्तै भिडियोहरू, कमेन्टहरू छोड्नुहोला, मन नपरेका कुराहरू कमेन्टमा लेखेर भन्नुहोला, तपाईँको जवाब 100% दिनेछु म र यसरी नै नेपाल सरकारलाई झकझगाइरहनेछु। Thank you so much.